धेरै लामो दुःख र सङ्घर्षपछि भुन्टीको मुहारमा खुसी छाएको छ। भुन्टीले पाइन् आफ्नो हक र अधिकार। सारा सम्पत्तिको आधी आफ्नो नाममा आइसकेपछि, लाल पूर्जासम्म हातमा परिसकेपछि भुन्टीको जिन्दगी अब खुसीमय बित्ने त भयो। तर भुन्टीलाई अझै पनि आफ्नो श्रीमान भुपेन्द्रको निकै माया लाग्छ। तर आफ्नो श्रीमानले गरेका हरकतहरू र आफ्नै अगाडि गर्लफ्रेन्ड ल्याएर राखेका ती दृश्य र दिनहरू सम्झिँदा भुन्टीलाई अत्यन्तै धेरै रिस उठ्छ। तर के गर्ने, श्रीमान श्रीमान नै हुँदो रहेछ। जति नै गलत गरे पनि साँच्चीकै माया गर्ने श्रीमतीले भने कहिले पनि श्रीमानको जति नै ठुलो गलत भए पनि कहिले नराम्रो सोच्न सक्दा रहेनछन्। किनकि भुन्टीले सधैँ भुपेन्द्रलाई यति धेरै माया गरिरहेको हामीले बारम्बार देखिरहेका छौँ। तर भुपेन्द्रले सधैँ ठुला ठुला गल्तीहरू गर्दै माफी माग्दै भुन्टीलाई सताउँदै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानको पछि र साथ दिन कहिले छोडिनन्। तर आज हुँदा हुँदा उसले गरेका हरकतहरूले सीमा काटिसकेको थियो, अर्थात् नाघिसकेको थियो। त्यही सीमा नाघिसकेकै कारण आज भुन्टीले आफ्नो श्रीमानसँग डिभोर्स लिन बाहेक अर्को विकल्प भेटिनन्। त्यही भएर डिभोर्स दिएर आज भुन्टी आफ्नो नाममा सारा सम्पत्ति बनाउँदै आफू टाढाबाट निगरानी गरिरहने र दुःख पाएको खण्डमा पुनः भुपेन्द्रलाई आफ्नै साथमा बोलाउने ठुलो सोच बनाएर बसिरहेकी छिन्। तर यता भुपेन्द्रका परिवारहरूमाथि भने भुइँचालो गए जत्तिकै भएको छ। काठमाडौँ जस्तो सहरमा भएको त्यत्रो ठुलो घर सबै भुन्टीको नाममा गइसकेपछि उनीहरूलाई बल्ल मात्र महसुस भयो कि हामीले बिहे गरेर ल्याएकी श्रीमतीलाई जबसम्म राम्रोसँग सम्हाल्न र सहयोग गर्न सक्दैनौँ र उसका खुसीहरूलाई पनि हाम्रै खुसी हो भनेर भन्न सक्दैनौँ र उसलाई हाम्रै परिवारको एउटा सदस्य हो भनेर भन्न सक्दैनौँ, तब यस्तै हुने रहेछ भन्ने कुरा बल्ल उनीहरूलाई महसुस हुन थाल्यो। गाउँबाट आमा र भाइ भुन्टीलाई एक चोक्टा अंश नदिने र भुन्टीलाई त्यत्तिकै घरबाट निकाल्ने भन्दै सुरिएर काठमाडौँ आइपुग्छन्। तर काठमाडौँ आइपुग्दा जुन घरमा उनीहरू छिर्न खोज्दैछन् त्यही घर भुन्टीको हुन्छ र भुन्टीलाई त्यो घरभित्र उनीहरूलाई छिर्न सम्म दिँदैनन् र त्यहीँ बसिरहेका सबै त्यहाँ घर छोडेर निस्किनु पर्ने बाध्यता पर्छ। र त्यो घर छोडेर निस्किनु परेपछि भुवनका परिवारको पनि हालत खराब भएको छ। भुवनको छोरा एकतिर ट्यापे झैँ बनेर यता र उता हिँडिरहेको छ भने श्रेयाले सधैँ भुन्टीको खेदो खनेकै कारण आफ्नो छोराको राम्रोसँग हेरविचार नगर्दाको ठुलो परिणाम यस्तो भोग्नु परिरहेको छ। सधैँ अर्काकै खेदो मात्र खनिरहने र आफ्नो परिवारभित्र के भइराखेको छ त्यो हेर्दै नहेर्ने श्रेयालाई अब भने आफ्नै छोराले तहलाउने भयो। अरूलाई तहलाउँछु भन्दै हिँड्ने श्रेया अब आफ्नै छोराबाट तह लाग्ने भइन्।